यो विवादको केन्द्रबिन्दु म चाहिँ होइन। पार्टीको एकजना शीर्ष नेतालाई पनि संसदमा लैजाउँ भन्ने स्वाभाविक अपेक्षा हो र त्यो चाहिँ त्यो पुरा गर्ने क्रममा अब उहाँहरूले लगिरहँदाखेरि सभामा लानुपर्ने मान्छे र सरकारमा लानुपर्ने मान्छे दुईजना भइयो र चाहिँ खाली भएको पद एउटा भयो। त्यो कारणले गर्दाखेरि केही त्यसमा छलफल बहस भएको हो। मलाई लाग्छ त्यो मेरो विषयलाई लिएर त्यति विवाद भएको जस्तो लाग्दैन। मलाई प्राप्त जानकारी अनुसार युवराज खतिवडालाई सरकारबाट फिर्ता ल्याउनुपर्छ, उसले बिगार्यो भन्ने किसिमको त तपाईँहरूले पनि सुन्नुभयो होइन होला। तर के हो भने एकजना पार्टीको शीर्ष नेता उपाध्यक्षलाई पनि संसदमा लानु संसदको प्रभावकारिताको लागि राम्रो हुन्छ भन्ने विषय उठेको हो। मलाई लाग्छ त्यो विषय हल हुँदै जाने पनि विषय हो। अहिले 6 महिनाको लागि भनेर भन्ने स्थिति होइन, कानुन त हो। काम गर्दै जाँदा 6 दिन पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, 6 वर्ष पनि त हुनसक्छ नि, होइन? यी त सम्भावनाका कुराहरू हुन्, राजनीतिमा सबै सम्भावनाहरू हुन्छन्। मन्त्रीको पद भनेको यसै पनि फेरि के हो भने त्यो तपाईँले यति महिना यति वर्ष भनेर तोक्ने कुरा होइन। पार्टीकोले निर्णय गरेको दिन, सामान्य प्रधानमन्त्रीज्यूले हटाएको दिन हट्ने पद हो। त्यो हुनाले अहिले काम गर्ने हो, जतिसम्म यो मौका मिल्छ तबसम्म काम गर्ने हो। हेर्दै जाउँ, पछि यसमा थप कुरा गर्न सकिएला। यो राष्ट्रिय सभामा सामान्य राष्ट्रपतिज्यूले मनोनित गर्ने पद हो। त्यो पदको गरिमा, त्यो पदको प्रतिष्ठा, त्यसले अपेक्षा गरेको कुराहरू हेरेरै सामान्य प्रधानमन्त्रीज्यूले जसलाई सिफारिस गरे पनि गर्नुहोला। त्यसमा मेरै दाबी भन्ने कुरा पनि रहँदैन, तर स्वाभाविक रूपमा म पनि त्यो चाहिँ त्यसको लागि योग्यता राख्छु भन्ने कुरा त हुन्छ नै। प्राविधिक काम गर्दा म प्राविधिकै मान्छे हो, राजनीतिक रूपमा जानु पर्दाखेरि म राजनीतिकै व्यक्ति हुनुपर्छ। त्यसो हुनाले यो विषयमा मैले म प्राविधिक थिएँ भनेर टुङ्ग्याउनु पर्ने हुन्छ। अहिलेको 21औँ शताब्दीको आर्थिक चुनौतीहरू, विकासका चुनौतीहरू समाधान गर्नको लागि कतिपय सरकारहरूले, पार्टीहरूले विज्ञ मन्त्रीहरू नियुक्त गर्छन्। विश्वव्यापी प्रचलनै छ। छिमेकी मुलुकहरूमा हेऱ्यो भने पनि केही क्षेत्रमा विज्ञता भएकै मान्छेहरू ल्याइया हुन्छ। उनीहरू व्यावसायिक जीवनमा हुँदा, प्राविधिक तहमा हुँदा त्यही तहमा काम गर्ने हो। राजनीतिक नियुक्ति पाएपछि राजनीतिक दृष्टिकोण सहितको प्राविधिक विषयमा हल गर्दै जानुपर्छ। म राजनीतिक चेतना भएको प्राविधिक, खास गरी प्राविधिक पनि भन्दिनँ, विकास अर्थशास्त्री हुँ पहिलेदेखि नै। त्यो राजनीतिक चेतना भएको कारणले राजनीति मेरो लागि अनौठो विषय कहिले पनि होइन। त्यसलाई कुन अवस्थामा कसरी प्रयोग गर्ने, एउटा व्यावसायिक मर्यादाभित्र रहेर कसरी प्रयोग गर्ने, कसरी नगर्ने भन्ने कुरा मात्रै हो। अहिले मलाई सहज चाहिँ त्यो चेतना भएको हुनाले राजनीतिक जीवनमा आउँदाखेरि राजनीतिक दृष्टिकोणले विचारहरूलाई अघि बढाउन, कार्यक्रमहरूलाई अघि बढाउन र जनअपेक्षा के छ भनेर बुझेर काम गर्न झन् सजिलो भएको छ। तर यति भनिरहँदा एउटा कुरा चाहिँ के भन्नुपर्छ भने अहिले सङ्घीयता कार्यान्वयन, वित्तीय सङ्घीयता कार्यान्वयन, अन्तर्राष्ट्रिय क्षेत्रीय आर्थिक सम्बन्धहरू, लगानीका अवस्थाहरू र विज्ञान प्रविधिले ल्याएका, खास गरी सूचना प्रविधिले ल्याएका चुनौतीहरू, खास गरी वित्तीय क्षेत्रमा ल्याएका थप चुनौतीहरू, यसलाई बुझ्ने कुरामा चाहिँ प्राविधिक ज्ञान अत्यन्त धेरै चाहिन्छ अर्थमन्त्रीमा। त्यो हिसाबले त मलाई अझै धेरै सिक्नु पढ्नुपर्ने हुनसक्छ। त्यो चाहिँ फेरि हामीले बुझ्नुपर्छ। छिट्टै लाभ आउने क्षेत्रमा लगानी गरेर प्रतिफल लिइहाल्नुपर्ने हाम्रो मनोवृत्ति, यसैको विरुद्धको लडाइँ नै हो अहिलेको त। त्यसमा पहिलो कुरा के हो भने अब हामीले व्यापार घाटा अत्याधिक धेरै भयो, चालु खाता घाटा भयो, भुक्तानी पनि घाटा भयो भनेपछि आयातलाई व्यवस्थित गर्नु पर्यो भनेर सुरु गरियो। त्यो गरिरहँदाखेरि काहीँ भन्सार बढाइयो, काहीँ परिणामात्मक बन्देज लगाइयो, काहीँ मूल्याङ्कन बढाइयो, सारा कुरा गरेपछि आयातमा केही सङ्कुचन आयो र आयातमा आधारित राजस्व व्यवस्था असर त पर्ने भयो। त्यो हामीले आफैले अनुमान गरेकै रिजल्ट हो। तर राजस्वको लागि आयात बढाउने अनि राजस्वको लागि विदेशी मुद्रा खर्च गराउने र विदेशी मुद्रा सञ्चित घटाएर राजस्व बढाउने, यो बाटोमा म गइनँ। यो पहिलेदेखि नै गलत बाटो थियो, यसमा म गइनँ, पहिलो कुरा यो। अब दोस्रो बाटो के थियो भने जसरी पनि खर्च बढाउने, जसरी पनि खर्च चाहिँ गर्ने, वर्षैभरि नयाँ नयाँ कार्यक्रम लगिरहने अनि पैसा पहिले निकासा गर्ने, मोबिलाइजेसन पेस्की दिइहाल्ने, खर्च होस् नहोस्, काम होस् नहोस्, बजेटमा व्यवस्था होस् नहोस्, त्यो पद्धति त रोक्नै पर्थ्यो। त्यो रोक्ने क्रममा अलिकति अनुशासित भएर खर्च गरौँ, यो आयोजना तयार नभई ठेक्कापट्टामा नजाउँ, ठेक्कापट्टामा गए पनि मोबिलाइजेसन पेस्की धेरै नदिउँ, यो भनिरहँदाखेरि अलिअलि पुँजीगत खर्चमा त प्रभाव पर्यो। फेरि त्यति मात्रै होइन, हाम्रा केही संरचनागत समस्याहरू यथावतै छन् जुन 2 वर्षमा हामीले हल गरिसक्नु पर्थ्यो, त्यो पूर्ण त सकिया छैन। EIA समस्या, वनका समस्या, निर्माण व्यवसायीसँगका समस्या, स्थानीय अवरोध, जग्गा प्राप्तिका समस्या, यी हाम्रा बहुत जटिल किसिमका विकासीय समस्या छन्। कानुन बनाइयो, विधि बनाइयो, धेरै कुरा गरियो, तर अझै पूर्णतः हल हुन सकेका छैन। त्यो हुनाले अनुशासित रूपले खर्च गर्ने कुरामा अघि बढियो, तर के भने प्रत्येक महिना यति यति खर्च गर्न सक्नु पर्थ्यो भन्ने कुरामा अझै हाम्रो चुनौती छ। तेस्रो विषय भनेको चाहिँ त्यो लगानीको प्रतिफल। सार्वजनिक खर्चको प्रतिफल एकदमै उच्च हुनुपर्छ, होइन भने करदातालाई असन्तुष्टि हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो प्रतिफल लिने कुरामा खर्चलाई प्रतिफलसँग जोड्ने कुरा गरियो, मध्यकालीन खर्च संरचना बनाइयो, प्रतिफल परिसूचक बनाइयो, सङ्घको कार्यक्रममा त्यो सबै भयो। प्रदेशमा भर्खर भर्खर त्यो संरचना बन्दैछ, क्षमता पनि बिस्तारै विकास हुँदैछ। त्यसले गर्दाखेरि अहिलेको हाम्रो तत्कालीन चुनौती के हो भने खर्च गर्न नै चुनौती भइराखेको बेलामा त्यसको प्रतिफल ल्याउने पनि चुनौती चाहिँ हामीसँग कायमै छ। तर यति भनिरहँदा मैले के भन्छु भने आधारभूत बजेट अनुशासनहरू तोडेर चाहिँ काम गर्नु उपयुक्त हुँदैन, त्यो गरिँदैन। अहिले हेर्दा सर हेर्दाखेरि पुँजीगत खर्चको स्थिति अलिक कमजोर हो, यो स्वाभाविकै छ। तर यति भनिरहँदाखेरि यो आर्थिक वर्षको अन्त्यसम्म हामीले जुन संशोधित बजेट अनुमान भनेका छौँ त्यो खर्च हुने स्थिति त्यो रहन्छ। एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रो नेपालको विकासमा विकास साझेदारहरूको भूमिकाको कुरो हो। विकास साझेदारहरूले चाहिँ नेपालमा सुरु सुरुमा यो कम्युनिस्ट पार्टीको सरकार कसरी चल्छ, चुनावबाट त आएको, लोकतान्त्रिक विधिबाट आएको हो, हेरौँ कसरी चल्छ, वित्तीय अनुशासनमा यो कसरी हिँड्छ, यसका खरिद प्रक्रियाहरू, यसका विधिहरू पारदर्शी हुन्छन् हुँदैनन्, केही उनीहरूले केही समय पर्खेर हेरको स्थिति बनाएकै हुन्। तर पछि हामीले हाम्रा नीति विधि र यही सरकारले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन ल्यायो, यही सरकारले खरिद नियमावली संशोधन गरेर अलि सहज बनायो र यही सरकारले अरू धेरै कानुनहरू निर्माण गर्दाखेरि विश्वास चाहिँ बढेको छ। अब अहिले हामीलाई रेगुलर नियमित रूपमा आउने भन्दा बढी विश्व ब्याङ्कको सहायता, नियमित रूपमा आउने भन्दा बढी एसियाली विकास ब्याङ्कको सहायता र EU समेत त्यसमा पनि बजेट सहयोग समेतको सहायता आएको छ। यो चाहिँ राम्रो पक्ष हो। अब हामीले खर्च गर्नलाई सहायतालाई सक्नुपर्छ, त्यसमा पनि अझै हाम्रो क्षमता विकास गर्नु छ, त्यो आफ्नो ठाउँमा छ। तर सहायता दिने र सहायता परिचालन गर्न सक्ने स्थिति एउटा बनेको छ। निजी क्षेत्र अर्को हाम्रो ठुलो साझेदार हो। निजी क्षेत्रको लगानी प्रवर्धन नभई हाम्रो आर्थिक वृद्धि उच्च हुँदैन। निजी क्षेत्रलाई विश्वासमा लिनलाई नीति कानुनले मात्रै पुग्दैन, व्यवहारले पनि हामीले विश्वास दिलाउन सक्नुपर्छ। त्यो क्रममा प्रतिस्पर्धी, पारदर्शी र चाहिँ समाज र व्यवसायप्रति उत्तरदायी निजी क्षेत्र विकास गर्नलाई अलिकति पापड बेल्नै पर्ने स्थिति थियो। त्यो सन्दर्भमा उहाँहरूसँगको सहकार्यले अहिले धेरै विधि बसेको छ। अब ठुला उद्योगहरू, ठुला परियोजनाहरू अघि बढाउनलाई माहौल ठिक्क तयार भएको छ, तर यही बेला हामीलाई केही अलिकति प्रतिकूलताको अवस्था सिर्जना भयो। अब कोरोना भाइरससँग सम्बन्धित कुराले लगानीकर्ताहरू आउने कुरामा अथवा निर्माण भइरहेका आयोजनाहरूलाई अघि बढाउने कुरामा र अहिले हामी ठ्याक्कै यही कोरोना भाइरससँग सम्बन्धित समस्याले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ भनेर मूल्याङ्कन गरिरहेका छौँ। र यो चाहिँ दिनदिनै फेरि घटनाक्रमहरू परिवर्तित हुँदैछन्। हिजो गरिएको विश्लेषण आज ठिक नहुन सक्छ, आज गरेको भोलि ठिक नहुन सक्छ। त त्यो भए पनि हामीले दुईटा कुरा नजिकबाट हेरिरहेको, चीनकोमा भइरहेको सङ्क्रमण अब थप विस्तार नहुने स्थिति के हो र दोस्रो भारतमा छुटपुट देखिएको सङ्क्रमण चाहिँ त्यसलाई रोक्न सकिने स्थिति हो कि होइन भने छिमेकी मुलुकमा सिमाना खुला छ, आवत जावत हुन्छ, धेरै नाकाहरू छन्, त्यहाँ धेरै ठुलो चाहिँ समस्या भयो भने हामीलाई पनि चुनौती थपिन्छ। यसमा चाहिँ हामी थप गृहकार्य गर्दैछौँ। नियन्त्रण नभनौँ, स्वस्थ नियमन। यो लिबरलाइजेसन, उदारीकरण, डिरेगुलेसन भनेको स्वस्थ नियमनको अन्त्य होइन, यही कुरो हो। त्यो स्वस्थ नियमनभित्र बसेन भने स्वच्छ व्यवसाय गर्ने व्यवसायीहरू बजारबाट हराउँछन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। अहिले निजी क्षेत्रका व्यवसायीहरू मसँग के भन्नुहुन्छ भने अब हामीले व्यवसाय गर्न सजिलो भयो। यातायात व्यवसायीको कुरा गरौँ अथवा उद्योग व्यवसायको कुरा गरौँ, हिजो हामीले कर छल्ने नतिर्नेहरूसँग प्रतिस्पर्धा गर्नुपर्थ्यो, अहिले हामी स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने भयौँ। अब बल्ल हामी चाहिँ व्यावसायिक वातावरणमा आउन पाउने भयौँ भन्ने व्यवसायीहरू पनि त्यति नै हुनुहुन्छ। अब हिजो एक प्रकारको खुकुलो नियमन बाहिरको वातावरणमा व्यवसाय गर्ने केही सीमित साथीहरूलाई केही अप्ठ्यारो परे हुनसक्छ, तर त्यसरी त कतिन्जेल चल्छ र कोही व्यक्ति विशेषको त समस्याहरू हुन सक्छन्। जस्तो अब भन्सार क्षेत्रमा अथवा सीमा क्षेत्रमा केही कडाइ गरियो भने कसैलाई त प्रभाव पर्छ, राजस्व उठाउने कुरा गर्यो भने कसैलाई प्रभाव त असर त पर्छ। तर आम रूपमा अहिले उद्योग व्यवसायका छाता सङ्गठनहरूसँग तपाईँहरूले पनि कुरा गर्नुभयो हुन्छ। अब छिटफुट कुनै समस्यालाई लिएर हाम्रा बिचमा फरक मत रहन्छन्, किनभने हामी सरकार र निजी क्षेत्रका आफ्ना आफ्ना दृष्टिकोणहरू त हुन्छन्, तर भरसक्ती दृष्टिकोणहरूको बिचमा पनि विभाजन विवाद नआओस् भनेर मिलाउँदैछौँ। र छिटफुट यो जुन अहिले गुनासोहरू सुनिएका छन् यो पनि क्रमशः हल हुँदै जान्छन्। र केही जेन्युन समस्याहरू हामीले हल गर्नुपर्ने छ भने म फेरि खुला छु, त्यो चाहिँ उहाँहरूसँग बसेर संवाद गरेर समाधान गर्ने हो। किनभने उहाँहरूलाई उच्च मनोबल र उत्प्रेरित गरेर लगानीको वातावरणमा नल्याइकन त हामीले खोजेको उच्च आर्थिक वृद्धि त हुँदैन। यति कुरा त यो त धेरै पहिलेदेखि बुझेको छु नि त मैले। करको समस्या पनि दुई तिन खालकै हो। एउटा समस्या के हो भने सङ्घीयता कार्यान्वयन गर्दाखेरि एकल कर अधिकार र साझा कर अधिकारका क्षेत्रहरू भए। अनि हिजो गाविस जीविसले लगाएका करहरू पनि थिए, त्यो एउटा अभ्यास पनि हो। हिजोको अभ्यास आजको कानुन नमिलेको, कानुन आज नयाँ आयो, अभ्यास हिजोको गर्न खोज्ने प्रवृत्तिले पनि विवाद आयो, एउटा कुरो। दोस्रो कुरो, साझा अधिकारको सूचीमा सङ्घ प्रदेश र स्थानीयको बिचमा, कहिले प्रदेश र स्थानीय तहको बिचमा, कहिले सङ्घ र स्थानीयको बिचमा साझा अधिकारमध्ये कसको अधिकार ठुलो या वन पैदावारमा कसको हक कति, वन सम्बन्धी वनको व्यवस्थापन प्रदेशमा पनि छ, स्थानीयमा पनि छ। अब आरक्ष, राष्ट्रिय निकुञ्ज र वनका कतिपय कुराहरू सङ्घमा पनि छन् र सङ्घले परम्परागत रूपमा केही वनमा कर लगाएकै विषय पनि हो। यो विषय हामीले कानुनत नै मिलाउनु पर्नेछ। दोस्रो विषय भनेको आयकरसँग सम्बन्धित केही कुरा, त्यसमा पनि घर बहाल करसँग सम्बन्धित हाम्रो विषय छ। संस्थागत बहाल कर हामी आयकरको अङ्ग भन्छौँ र सङ्घले उठाउने भन्छ। अनि होइन, यो त घर बहाल कर त हाम्रो हो, हामीले उठाउनुपर्छ भन्ने स्वाभाविक रूपमा स्थानीय तहको नगरपालिकाको अधिकार भन्नुहुन्छ। यो पनि हामीले मिलाउनु पर्नेछ। त्यसै गरी अब सवारी साधनसँग सम्बन्धित कतिपय कुराहरू, रजिस्ट्रेसनसँग सम्बन्धित कुराहरू, राजस्वको बाँडफाँड सम्बन्धित कुराहरू पहिलो वर्ष त अलिकति हामी कसरी व्यवस्थित गर्ने भन्नेमा विवादमा परेकै हौँ। तर हामीले त्यसबिचमा धेरै विधि पनि बसायौँ। सङ्कलन गर्नेले 60% राख्छ, 40% अर्को सरकारवालाले लिन्छ भनेपछि यी कुराहरू हल भए। अब दोस्रो चाहिँ एउटा के हो भने करको भार बढ्यो, करको भार बढ्यो भन्दाखेरि तिर्नुपर्ने कर तिरेका थिएन, तिर्नु पर्यो भनेर भार बढ्यो भनेर त पाइएन। त्यो चाहिँ फेरि त्यसलाई मैले युक्तिसङ्गत भन्दिनँ, कानुनसम्मत पनि त्यो भएन। स्थानीय तहमा खास गरी गाउँपालिकाहरू नगरपालिका भए, सम्पत्ति करको दायरामा आए। हिजो मालपोत तिरेकाहरू अहिले घर जग्गा कर तिर्नुपर्ने भयो, सम्पत्ति कर तिर्नुपर्ने भयो। अचाक्ली चाहिँ हामीले कसरी भन्नु हुँदैन भने काहीँ कतै नमिलेको भए त्यो बेग्लै कुरा हो। अहिलेको सङ्घीयता कार्यान्वयनको एउटा सुखद राम्रो पाटो के हो भने स्थानीय साधन स्रोत परिचालन गर्ने, राजस्व उठाउने, त्यो राजस्वको पारदर्शी र प्रभावकारी खर्च गरेर स्थानीयले नै त्यो सेवा लिने।
अबको अहिलेको कुरा भनेको चाहिँ त्यो तिरेको करको प्रतिफल स्वरूप जनताले त्यो लाभ पाउनुभयो कि भएन, बहसको विषय चाहिँ त्यहाँ हुनुपर्छ क्या। काहीँ करको दरहरू नमिलेको विषय त उहाँहरूको स्थानीय तहको स्वायत्त अधिकारको कुरा हो, उहाँहरूले मिलाउँदै पनि जानुहोला। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कर तिरेको छ अनि त्यसको प्रतिफल पाएन भने असन्तुष्टि हुन्छ। यसमा चाहिँ बढी विचार गर्नुपर्ने कुरा हो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन बनाएकै त्यसैको लागि हो। अब अहिले सङ्घको लागि त्यो कार्यान्वयन भयो, प्रदेश र स्थानीय तहले त्यसै अनुसारको कानुन नबनाउन्जेल यही कानुन पालना गर्नुपर्छ। त्यो वित्तीय उत्तरदायित्व कानुनले र चाहिँ त्योसँग सम्बन्धित प्रावधानहरूले धेरै कुरा व्यवस्थित गर्छ। त्यसो हुनाले अहिले नै हामी सबै 100% ठिक छौँ भन्दैनौँ, तर मलाई लाग्छ यो ऐन कार्यान्वयनमा आइसक्दाखेरि यी कुराहरू ठिक हुन्छन्। अब तेस्रो कुरा करको सन्दर्भमा उठेको, सबै नागरिकहरूले चाहिँ कमसेकम स्थायी लेखा नम्बर राखौँ जो आर्थिक रूपमा व्यवसाय गर्छौँ भन्ने विषय हो। त्यो हुँदाखेरि अब करको दायरामा आउनु र करको बोझ बढ्नु चाहिँ फरक कुरा हो नि। मैले दायरामा ल्याउने कुरा गरेँ हो। करयोग्य आम्दानी भएको छैन भने त जिरो फाइल गरे भइहाल्यो नि, होइन? तर के भने कर तिर्नुपर्ने ठाउँमा अस्वाभाविक रूपमा चाहिँ कामदारको खर्च पनि लेखेको छ, भुक्तानीको पनि लेखेको छ र त्यो चाहिँ भेरिफाई पनि नहुने गरी अनि त्यो आय कर र चाहिँ तिर्नुपर्ने कर छल्ने वातावरण त बन्थ्यो नि त यदि त्यो नगरेको भए। अब ब्याङ्कमा जाँदाखेरि नाफै नाफा देखिने, कर कार्यालयमा आउँदा घाटै घाटा देखिने स्थिति त बनेकै हो। अनि त्यही भएर कर विवरणहरू चाहिँ को आधारबाट मात्रै ब्याङ्क ऋण दिने भनेपछि अलिकति सकस भएको विषय चाहिँ यो हो। अब यो बेठिक छ भनेर कसैले भन्छ भने तर्क गरौँ, होइन, यो तर्क गरौँ। अलिकति अप्ठ्यारो परेको, भन्न नसकेको तर अप्ठ्यारो परेको विषय चाहिँ यो छ। खास गरी एउटा आएको करको दरको बारेमा बहस गर्न सकिन्छ। त्यो भनेको 20 लाखभन्दा बढी आय हुनेहरूको आयकरको विषयमा हामी यो सरकार प्रगतिशील आयकर प्रणालीको पक्षपाती हो, अथवा त्यो मानेमा सबै कर प्रणाली प्रगतिशील हुनुपर्छ। हाम्रो चुनावी घोषणापत्रमा त्यही छ, नीति कार्यक्रममा त्यही छ, बजेटमा पनि त्यो हुने नै भयो। बढी आय हुनेले बढी कर तिरौँ, कम आय हुनेले कम कर तिरौँ, सामाजिक न्यायको सिद्धान्त, करको एउटा सिद्धान्त, सामान्य करको एबिसिडीको सिद्धान्त पनि त्यही हो। अब यति नै आम्दानी हुँदा चाहिँ 36% कर तिर्नुपर्ने भन्ने विषय आउन सक्छ। तर हामीले 20 लाख आम्दानी भनेको कति हो भनेर हेर्ने हो भने तपाईँले हेर्नुहोस् न, अहिले पनि 16-16.5% मान्छे त गरिबीकै रेखामा नै छन् नि त, होइन? त्यो भनेको कति आम्दानी हो, प्रति व्यक्ति आम्दानी कति हो? तिनीहरूको लागि हामीले गरिबीबाट माथि उठाउनलाई अलिकति समतामूलक समाज निर्माण गर्ने हो भने अलिकति त्याग त माथिल्लो आयवर्गले गर्नै पर्यो नि अहिले। त्यो त्यागको प्रतिफल के हुन्छ भने तल्लो वर्गको आम्दानी बढ्ने बित्तिकै, तल्लो वर्गको क्रय शक्ति बढ्ने बित्तिकै, तल्लो वर्गले वस्तु र सेवा खरिद गर्न सक्ने भएपछि माथिल्लो वर्गको आम्दानीको स्रोत भनेको व्यापार होला, उद्योग होला, सेवा होला, त्यो विस्तार हुन्छ। उपभोक्ता विस्तार नभए त त्यो बढ्दैन नि। त्यसो हुनाले आयको केन्द्रीकरणले मात्रै आर्थिक वृद्धि हुँदैन। आयको वितरण अलिकति बढ्यो, राम्रोसँग भयो, समतामूलक भयो भने आन्तरिक माग बढ्छ र चाहिँ उत्पादकहरू, वस्तु र सेवाको उत्पादकहरूको व्यवसाय बढ्छ। यो विन विन हुने कुरा हो। यो नबुझेर पनि कतिपय अवस्थामा व्यवसायीहरूले हामी 20 लाखभन्दा बढी आम्दानी हुने बित्तिकै यति कर तिर्नुपर्ने भन्नुभएको छ। त्यो चाहिँ व्यक्तिको हकमा, अझ व्यक्तिगत आयकर तिर्नेहरूले। संस्थागत आयकरको जहाँसम्म विषय छ, म्यानुफ्याक्चरिङको लागि 20 र अरूको लागि 25 छ। केही समयसम्म अगाडिसम्म दक्षिण एसियामा यो हाम्रो राम्रै थियो। पछिल्लो चरणमा भारतले यसमा केही पुनरावलोकन गरेको छ, केही नयाँ आउने व्यवसायलाई अलि छुट दिएको व्यवस्था भएको छ।
म यसैमा हाम्रो।
यी सबै विषयलाई हामीले तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ, किनभने हामी विदेशी लगानीलाई प्रतिस्पर्धात्मक रूपमा मुलुक भित्र्याउनु पर्ने पनि हुन्छ। त्यो भएर यी करका दरहरू त हरेक वर्षको बजेट प्रस्ताव पेश गर्दाखेरि रिभ्यू गरेर पनि लान। भारतीय बजेटको नेपालको अर्थतन्त्रमा प्रभाव भनेर त हामीले अध्ययनै अघि बढाउँछौँ। यसमा दुई तिनवटा कुरा छन्। एउटा, नेपाल र भारतको बिचको भन्सार दरहरू धेरै फरक भयो भने व्यापार विचलन हुन्छ। त्यो कुरालाई हामीले सम्झाउनुपर्छ। होइन भने सीमा क्षेत्रमा औपचारिक व्यापार हुनै छोड्छ। त्यसैले भन्सारका दरहरू मिलाउनै पर्ने हुन्छ।
दोस्रो कुरा, भारत र नेपालको बीचमा अरू अरू दरहरू, खास गरी लगानीकर्तासँग सम्बन्धित दरहरू धेरै फरक भयो भने पनि लगानीकर्तालाई हामीले आकर्षित गर्न सक्ने, थप केही प्रोत्साहन नदिउन्जेलसम्म आकर्षण गर्न सक्ने स्थिति बिग्रन पनि सक्छ। त्यो भएर त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो कुरो। तेस्रो कुरो, विदेशी लगानीकर्ताको सन्दर्भमा विनिमय प्रणाली कस्तो छ र विदेशी विनिमयको सुविधाहरू कस्तो छ, यो पनि महत्त्वपूर्ण हुन्छ। भारतले विदेशी लगानीकर्तालाई पुँजी प्रतिफल सबै सहज रूपमा लान दिने, एउटा चाहिँ फ्लोटिङ एक्सचेन्ज रेटमा लाने भनेर चालु खाता परिवर्तता गर्यो, हामीले पनि गर्यौँ। उसले पुँजी खातामा विदेशी विनिमयमा परिवर्तता ल्याउनुभन्दा अलिकति हामीले पनि भारतले ल्यायो भने मात्रै ल्याउने, नभए नल्याउने भनेर हामी नजिकबाट हेरेर पनि बसेका हौँ र उसले जे जे विदेशी विनिमय खुकुलो गर्दै जान्छ हामीले पनि गर्दै गएका हौँ। त्यसो हुनाले भारतका समग्र आर्थिक नीतिहरू, त्यसमा पनि कर भन्सार नीतिहरू र विदेशी विनिमय नीतिसँग हामीले सिन्क्रोनाइज गर्नुपर्छ, तालमेल मिलाएर लानुपर्छ। अर्को पनि एउटा विषय छ, त्यो भनेको ब्याज दरको विषय पनि हो। हेर्दाखेरि नेपाल र भारतको बीचमा आफ्नो आफ्नो कारोबार छ, पुँजी पलायनको डर नहुन सक्छ। तर हाम्रो कतिपय सीमावर्ती क्षेत्रको कारोबारहरू हेर्ने हो भने सानातिना पुँजीहरू वरपर भइराख्ने नै स्थिति हुन्छ। त्यसो हुनाले हामीले ब्याज दरलाई पनि धेरै फरक राख्नु हुँदैन है भन्ने एउटा हाम्रो मान्यता छ, त्यसअनुसार गर्छौँ। यसरी नेपाल र भारतको बीचमा वस्तु र सेवाको मूल्य, करहरू, दरहरू धेरै फरक भए, नीतिगत भिन्नता भयो भने विचलन हुन्छ भन्ने कुरा अहिले पछिल्लो चरणमा यो पेट्रोलियमको जुन अहिले तपाईँले सोध्न पनि सक्नुहुन्छ, पेट्रोलियम पदार्थको त्यो चाहिँ आयातमा 5 रुपियाँ थप प्रति लिटर पूर्वाधार निर्माण कर थप्नुको कारण पनि एउटा त्यही हो। अब भारतबाट हामी निश्चित मूल्य तिरेर पेट्रोलियम ल्याउँछौँ, भारतभन्दा हामी 20 रुपियाँ सस्तो बेच्छौँ, त्यो कसरी सम्भव हुन्छ? अनि यस्तो भयो भने के हुन्छ, सीमावर्ती क्षेत्रमा हामी ल्याउने, सीमावर्ती क्षेत्रबाट फेरि पारी जाने, प्रहरी र प्रशासन त्यही पेट्रोलको पछि कुद्नुपर्ने। तपाईँले सारा प्रयास चाहिँ सारा प्रहरी प्रशासन त्यही पेट्रोल रोक्न लगाउने कि नीतिगत सुधार गर्ने, यो एउटा सैद्धान्तिक विषय हो। दोस्रो कुरा, हामीले आयल निगमको निश्चित मुनाफा छ, आयल निगमको पूर्वाधार विकास गर्न र उसलाई जगेडा कोषमा राख्ने भइसकेपछि हामीले करको माध्यमबाट लियौँ या आयल निगमको मुनाफाबाट लियौँ, मुनाफाबाट लिनुभन्दा चाहिँ राम्रो बाटो करकै बाटोबाट लिने, जुन विनियोजित बजेटबाट हुने जहाँ खर्च हो त्यसैमा खर्च हुने बाटो अपनाएको हो। यो विषयमा त मैले फेरि थप स्पष्ट पनि गरौँला। तर मैले भन्न खोजेको मुख्य कुरो के हो भने हाम्रो भारतसँगको आर्थिक सम्बन्धको हिसाबले कर भन्सार, विदेशी विनिमय, कतिपय ब्याङ्किङ नीतिहरूमा पनि हामीले सामञ्जस्यता ल्याउनुपर्छ र भारतमा गरेका परिवर्तनलाई हामीले नजिकबाट हेरेका छौँ। त्यसको आधारबाट हामीले हाम्रा कर नीतिहरूमा कहाँ कहाँ परिमार्जन गर्नुपर्छ त्यो हामी गर्छौँ। जुन सामान बेच्दा 40% मुनाफा हुन्छ, मेरो भनाइ यति हो, नाफा 20-25% लिनुहोस्, अरू क्रेतालाई तपाईँले सहुलियत दिनुहोस् अथवा मूल्य नबढाउनुहोस्। पुस्तक विक्रेतालाई मेरो भनाइ त्यति मात्रै हो। एमसिसी एउटा खास परियोजना कार्यान्वयन गर्नको लागि गरिएको सम्झौता हो, यो कुनै ब्ल्याङ्केट एग्रिमेन्ट होइन। अर्को कुरो अनुदान दिने सम्झौता हो। यो अनुदान लिने र दिनेको बीचमा व्यापार र लगानीको जस्तो समान कक्षमा बसेर सम्झौता हुँदैन। कतिपय दाताका शर्तहरूलाई हामीले राष्ट्रहित प्रतिकूल नहुने गरी मान्नु पनि पर्छ, यो व्यवहारिक कुरो हो। अनि व्यापारको शर्तमा हामी समान फुटिङमा भएनौँ भनेर भनिरहँदा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि उनीहरूले भनेका केही शर्तहरू हामीलाई हाम्रो राष्ट्रहित विपरीत छैनन् भने भइगयो नि त भन्ने कुरा व्यावहारिक पक्ष रहन्छ। यो सम्झौता गर्दा त्यस्तै गरिएको हुनुपर्छ भन्ने मलाई लाग्छ, मभन्दा अघिल्लो अर्थमन्त्रीले गरेको। अब यो संसदमा टेबल भएको विषय छलफलमा त्यहीँ आएको भए यति धेरै कुरा आउने पनि थिएनन् होला, जे हो संसदमै हुन्थ्यो होला। त्यसपछि अब धेरै यसमा छलफल बहस बढ्दै जाँदाखेरि अलि बढी गिजुलो। अब केही कुराहरू रणनीतिक रूपमा केही समस्या छन् भने हामीले स्पष्ट गर्नुपर्ने, हाम्रो यो चासो रह्यो भनेर दाता राष्ट्रसँग कुरा गरेर कतिपय कुरामा थप स्पष्ट हुन पनि सकिन्छ भन्ने मलाई लाग्छ। अब उताको संसदले अनुमोदन गरेको हुनाले यताको संसदले पनि गर्दै हुन्छ यो स्वाभाविक कुरा हो। सूचना प्रविधि विधेयक चाहिँ विकास समितिबाट पास भएको र संसदमा टेबल हुने क्रममा छ भन्ने मैले बुझेको छु। त्यसो हुनाले अब त्यो क्रममा जब समितिबाट पास भएर गएर संसदमै अब समितिको सभापतिले पेश गर्ने स्थितिमा सरकारको भूमिका कति रहन्छ त्यसमा, हैन, त्यो धेरै अगाडि बढिसकेको स्थिति मैले देख्छु। त्यसो हुनाले मैले यसमा अहिले पछिल्लो चरणमा मैले चाहिँ त्योसँग सम्बन्धित कानुनका मस्यौदाहरू र चाहिँ समितिको के भइरहेछ समितिमा भन्ने कुराहरू म बुझ्दैछु। समितिको सभापति अहिले बाहिर हुनुहुन्छ, फर्केपछि एकचोटि उहाँसँग पनि म कुरा गर्छु। हाम्रो मुलुकलाई सुरक्षण मुद्रण चाहिन्छ भनेर हामीले दशकौँदेखि भने हो। सुरक्षण मुद्रण के के चाहिँ गर्ने भन्ने विषयमा बहस चल्न सक्छ, हैन, कुन कुन स्टेजको सुरक्षण मुद्रण गर्न सकिन्छ भन्ने बहस चल्न सक्छ। म आफै योजना आयोगको सदस्य हुँदादेखि सुरक्षण मुद्रण राम्रो आधुनिक खोलिनेछ भनेर योजना आयोग किताबमा लेखेको हो, अध्ययन पनि गरेको हो। त्यो चाहिन्छ भन्ने कुरामा कुनै विवाद होइन। हाम्रो क्षमता र हाम्रो आवश्यकताले कस्तो किसिमको चाहिने हो त्यसमा मात्रै बहस हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने खरिदका विभिन्न विधिहरू छन्। G2G आफैमा खरिदको एउटा विधि हो, सार्वजनिक खरिद ऐनले दिएकै विधि हो। G2G को खरिदका विधिहरू चाहिँ मा गइरहँदाखेरि मुलुकलाई सबैभन्दा सस्तो, राम्रो र गुणस्तरीय हुने कसरी हुन्छ त्यसैमा जाने। सरकार सरकारको सम्बन्धको बीचमा व्यक्ति पसिदिने कुराले अप्ठ्यारो हुँदो रहेछ, यो व्यवहारिकतामा यो देखियो। अनि उताको सरकार भन्छ यो मेरो मान्छे होइन, यताको सरकार भन्छ यसलाई हामीले चिनेको छैन र बीचमा चाहिँ धेरै मान्छे कुद्दो रहेछन्, होइन। त्यसो गर्दाखेरि कतिपय अवस्थामा G2Gमा पनि विवाद आउन सकिने सम्भावनाहरू देखियो। त्यो भएको हुनाले अब अहिलेको सार्वजनिक खरिद ऐनमा जुन प्रस्ताव गरिएको छ संशोधनको, जुन अब संसदमा जान्छ, गुणस्तरीयता पनि, गुणस्तर पनि मापन हुने र मूल्य पनि कम्पिटिटिभ हुने गरी जान सकिने व्यवस्था छ। नभए पहिले पहिले चाहिँ के हुन्थ्यो भने अब सबैभन्दा सस्तो खरिद गर्दाखेरि त्यो गुणस्तरै नभएको चिज खरिद गरिने डर पनि हुन्थ्यो, त्यो भएर G2Gमा भनिएको थियो। अब ऐनमा संशोधन गरेर पहिले टेक्निकल फिजिबिलिटी हेर्ने सबै कुराहरू गरिसकेपछि अनि फाइनेन्सियल इन्भेलप खोलेर सबको त्यो हिसाबले टेक्निकलमा पास भएपछि फाइनेन्सियलमा जसको कम हुन्छ त्यसरी आउने गरी जान सकिन्छ। त्यो भयो भने प्रतिस्पर्धी खरिद पनि व्यवस्थित हुन्छ र सस्तो भनेर हामीले कामै नलाग्ने चिज पनि खरिद गर्नु पर्दैन। अब त्यसो हुँदा प्रतिस्पर्धामा जान सकिन्छ भनेर यो सार्वजनिक खरिद ऐनमा प्रस्तावित संशोधनको सन्दर्भमा मैले अब त्यसरी गयो भने राम्रो हुन्छ भनेको छु। र अब यो जिम्मेवारी कसरी अघि बढ्छ त्यही अनुरूपै यो प्रक्रिया अघि बढ्छ। तर सेक्युरिटी प्रेस चाहिँ मुलुकलाई चाहिने कुरा हो, यति चाहिँ मैले भन्छु। होइन, ब्याङ्क नोट भनेको अलि जटिल विषय छ, अलि प्रक्रियागत जटिलता पनि छ र यसै पनि ब्याङ्क नोट अहिले हाम्रो विश्वव्यापी रूपमै ब्याङ्क नोटको प्रयोग कम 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 हुँदै जाँदै पनि छ। हाम्रो आफ्नै आवश्यकताहरू पनि ब्याङ्क नोटको क्रमशः घट्दैछ। अब इलेक्ट्रोनिक कार्डको त उपयोग कम हुँदै जाँदैछ र अब सबै त इन्टरनेट ब्याङ्किङले नै लिन्छ, अनलाइन ब्याङ्किङले लिन्छ भने नगदको कारोबार कम हुँदै जाने र हामीले प्रेस राखेपछि त्यसको क्षमतापूर्ण उपयोग गर्न सकिँदैन कि भन्ने कुरा। अर्को चाहिँ प्राविधिक रूपमा फेरि नोट छाप्ने केमिकलदेखि कागजदेखि प्राविधिकदेखि धेरै मान्छे आयात गर्नुपर्ने हुनाले हामीलाई बचत थोरै हुन्छ कि भन्ने पनि सन्दर्भमा अहिले हामी यो पहिलो फेजमा चाहिँ यो विषयमा नजाउँ। भोलि आवश्यकता भयो, हामी प्रतिस्पर्धी भयौँ, हामीले अरू मुलुकका पनि नोट छाप्न सक्ने स्थितिमा हामी गयौँ, त्यो बेला त फेरि सम्भावना हुनसक्छ। तर अहिलेको सुरुको चरणमा यो आवश्यक छैन, यो अहिले हामी चाहिँ त्यो स्टेजमा नगइहालौँ भनेका हौँ मैले। हामीले G2Gमा कुनै खरिद गर्छौँ भने हाम्रो सम्झौता कुनै अर्को मुलुकको सरकारसँग मात्रै हुन्छ, तेस्रो पक्षसँग कुनै सम्झौता हुँदैन। अनि त्यहाँ लोन दिनेहरू चाहिँ अब हामी ब्याङ्कबाट लोन दिलाउँछौँ भन्ने कुराहरू गर्दाखेरि हामी थर्ड पार्टी चिन्दैनौँ। G2Gमा त थर्ड पार्टी चिन्ने कुरै हुँदैन। नेपाल सरकारले अर्को सरकार मात्रै चिन्छ, थर्ड पार्टी चिन्दैन भन्ने सन्दर्भमा बिचमा ब्याङ्कसँग हामी समझदारी यस्ता विषयहरूमा गरिँदैन। यो कुनै पनि मुलुकमा कुनै पनि G2Gमा यो गरिँदैन, त्यो कुरा नै लागू हुने हो। किस्ताबन्दीमा तिर्नलाई कतिलाई मौका दिएको पनि छ।
उठाउने हो, तिर्न पनि थाल्नु भएको छ, क्रमशः तिर्दै पनि हुनुहुन्छ। अब यो 2-3 महिनाको बिचमा अहिले खास गरी लेखा समितिमा यो दूरसञ्चारकै बक्यौता असुली सम्बन्धी छलफलै पनि भइरहेको छ, पुरानै बक्यौता असुली सम्बन्धी पनि। अब उहाँहरूले व्यवसाय गरेर आम्दानी गरेपछि कर तिर्नुपर्छ भन्ने मेरो मान्यता हो। केही राम्रा लक्षण पनि देखिएका छन्, तिर्न थाल्नु भएको छ। अब 2-3 महिना हेरौँ, यो महिनाभित्रमा चाहिँ हामी धेरै राजस्व त्यो बक्यौता असुल गर्छौँ भन्ने लागेको छ। उहाँहरूले कमिटमेन्ट पनि देखाउनु भएको छ, त्यस हिसाबले अब त्यो इमान्दारिता देखाउनु होला भन्ने पनि लाग्छ। जुवारी त नभनौँ, छलफल अलिकति बहस भएको सुनेको छु। यसो मैले ब्रिफिङ लिँदैछु के भएको रहेछ भनेर। ग्रामीण दूरसञ्चारको सेवा र युनिफाइड लाइसेन्स बिचको कुरा हो यो। हामीले प्रचलित कानुन विधिले जे भन्छ त्यही गर्ने हो। दबाबमा गर्ने कुरो पनि भएन, कानुन मिचेर गर्ने कुराहरू पनि भएन। कानुन सम्मत गर्ने कुराहरूमा के रहेछ हेरेर हामी अघि बढ्ने। अब यो टेलिकमको लाइसेन्स कतिवटा कतिवटा भयो भने प्रतिस्पर्धा हुन्छ, कतिवटा हुँदैन भन्ने यो विषय पनि छलफलकै विषय छ। कतिपय अवस्थामा दर्जनौँ भए पनि कार्टेलिङ भयो भने केही लाग्दैन, कतिपय अवस्थामा दुई तिनटै हुँदा पनि प्रतिस्पर्धा हुन्छ। त्यसो हुनाले प्रतिस्पर्धाको कुरा आफ्नो ठाउँमा छ, तर कानुन सम्मत रूपमा कसले चाहिँ यो प्रक्रियालाई अघि बढाएको हो कि होइन, त्यो म अहिले अध्ययनको क्रममा छु। हेरौँ अब के हुन्छ। आर्थिक वृद्धिको संशोधन तथ्याङ्क विभागले गर्छ। अब यो फागुन महिनासम्मको तथ्याङ्कको आधारमा चैतभरिमा राष्ट्रिय योजना आयोग तथ्याङ्क विभागले गर्छ। अब अलिकति जोखिममा थियौँ हामी, कोरोनाको कारणले थप जोखिम थपेको छ त्यो लक्ष्य प्राप्तिमा। अहिले ठ्याक्कै कति प्रतिशत आर्थिक वृद्धि तलमाथि हुन सक्छ भनेर अहिले हामी अध्ययन गरिरहेकै विषय त्यही हो। प्रत्येक सब उपक्षेत्रगत रूपमा हेर्नुपर्छ हामीले। कृषिमा खासै फरक नपर्ला, त्यसमा पनि धानको उत्पादन घटेको छ, त्यो त पिक्चर मोटामोटी थाहा भइसक्यो हामीलाई। म्यानुफ्याक्चरिङमा अब आयातित कच्चा पदार्थ, त्यसमा पनि चिनिया कच्चा पदार्थ आयात गरेर चल्ने म्यानुफ्याक्चरिङको एउटा स्थिति होला। निर्माणमा चिनिया ठेकदारहरूले काम गरिरहेका निर्माण र हाम्रा सरकारी पनि निजी जुन दुइटै क्षेत्रका निर्माणमा अहिले पछिल्लो चरणमा आएको अवरोधलाई पनि हेर्नु पर्ला। पर्यटनको त अब अलिकति सेटब्याकै भइसक्यो। त्यसै गरी अब थोक र खुद्रा व्यापारमा व्यापार अलिकति व्यापार घटिरहँदा कस्ता चिजहरूको व्यापार घटेको छ यसको संरचना पनि हेर्नु छ। निर्माण सामग्रीको आयात, कच्चा पदार्थको आयात, त्यसको पनि विश्लेषण गर्नु छ। वित्तमा ठिकै छ, त्यति ठुलो समस्या मैले देखिरहेको छैन। अब अलिकति चाहिँ हामीले अरू सेवा क्षेत्रहरूको कसरी चाहिँ गइरहेको छ अहिले फागुनसम्मको स्थिति हेर्दाखेरि हामीलाई चुनौती छ त्यो लक्ष्यमा पुग्नलाई। तर अब हामी त्यो जुन अध्ययन गर्छौँ त्यसले कतिसम्म असर गर्छ, कोरोनाभन्दा अगाडिको असर कस्तो थियो, कोरोना भाइरस पछिको चाहिँ असर कस्तो हुन्छ भनेर त्यसलाई एकीकृत ढङ्गले हामी केही समयमा फागुनभरिमा एउटा पिक्चर निकाल्छौँ। डोनरहरूको आफ्ना दृष्टिकोण सधैँ रहन्छन्। उनीहरूले नेपालको आर्थिक वृद्धि दर सधैँ तल नै अनुमान गरेका छन्। तपाईँले 10 वर्षकोदेखि 15 वर्षको हेर्नुहोस्, उनीहरूले भनेको भन्दा आर्थिक वृद्धि माथि नै भएको छ।